के ल्याइदिने अरे? त्यो भाइले मलाई बड माया गर्छ, त्यसो भन्नु बिचरा म क्या माया लाग्यो। बिहानै म विदेश जान्छु कतार, अनि तपाईँलाई म बिरामी हुँदा उपचार गर्छु ल भनेर कस्तो माया लाग्यो क्या।
हेलो उमेशजी, नमस्कार।
नमस्ते नमस्ते।
आराम हुनुहुन्छ?
हजुर आरामै छु। यता बाबु यता।
तपाईँ बखत बिष्टलाई पनि मिडियामा ल्याउने मान्छे होइन, यो बाबुलाई चाहिँ कसरी भेट्नुभयो?
ए यस्तो छ, बखत बिष्टलाई जहाँ भेटेँ नि मैले त्यहीँनिर भेटेँ यो भाइलाई पनि होइन। अब प्रायः कस्तो हुन्छ भने यो तिनकुने चोकमा चाहिँ म प्रायः हिँडिरहेको हुन्छु, अनि चिया खानको लागि चाहिँ म यही होटलमा निस्किन्छु कि। अनि बखत बिष्टलाई पनि मैले यहीँनिर भेटेँ होइन चिया खाने क्रममा। अनि यो भाइलाई पनि मैले यहीँनिर भेटेँ हो, अलिकति फरक प्रतिभा। अनि उसको चाहिँ अब कोही पनि हुनुहुन्न, 2 वर्षमै बाबा मम्मीले छोडेको भएर अनि उसलाई पनि यहीँ भेटेँ हो।
फरक प्रतिभा भन्नुभयो, दुईजनामा के भिन्नता देख्नु भएको छ?
यो भाइमा उसको भन्दा यो भाइमा धेरै प्रतिभा छ। यो भाइ भनेको कस्तो भन्दाखेरिमा अब उसको अहिले सहयोगको खाँचो पनि छ होइन, किनभने उसको आफ्नो जन्मदिने बुवा मम्मी हुनुहुन्न, हजुरबा हजुरआमासँग बस्छ। हजुरबा हजुरआमा पनि होइन क्या उसको होइन, पर्ने मात्रै हो, ल्याएर पालेको हुनाले चाहिँ हजुरबा हजुरआमा भन्या हो भाइको होइन, आफ्नो हजुरबा हजुरआमा पनि होइन। अनि अब बखत बिष्ट भनेको अलिकति हाइटले सानो र अन्तर्जातीय विवाह मात्रै हो। यो भाइको भनेको अलिक एक्स्ट्रा कला पनि छ, यहाँलाई भाइले देखाइदिन सक्छ होइन। उसको त्यो भुँडीहरू हुन्छ नि, योगाहरू सबै गरिदिन्छ उसले, अलिकति फरक छ भाइ भन्दा।
बखत बिष्टलाई दुःखबाट पार लगाइसकेपछि नयाँ प्रतिभाको खोजी हो?
यस्तो अब नयाँ प्रतिभै खोज्दै चाहिँ हिँडे होइन होइन। अब आफू बाटोमा हिँड्ने क्रममा अब एउटा पत्रकारिता क्षेत्रमा भइसकेपछि अलिकति अनौठो खालको मान्छेहरू कतै भेट्यो भने बा यो भाइमा केही प्रतिभा छ कि भन्ने चाहिँ हुन्छ। अब म चिया खान आएको क्रममा चाहिँ एकजना यहीँको दाइले चाहिँ मलाई एउटा भाइ छ यस्तो यस्तो भन्नुभयो, अनि को रहेछ हेरौँ न भन्ने कुरा भएर अनि भाइलाई भेटेर कुराकानी गरेँ।
यो बाबुको कुरा म पछि गर्छु होइन, मैले अलिकति बुझ्न चाहेको बखत बिष्ट अहिले त स्टार भइसक्नुभयो, अब तपाईँलाई चिन्नुहुन्छ कि नै उहाँले चाहिँ?
होइन, अब चिन्नुहुन्छ भन्दा चिन्न त अब यस्तो हो, उहाँले अब कति इन्टरभ्यूहरूमा भन्नुभएको छ मलाई चाहिँ उमेश खड्काले उज्जवल भविष्य टिभीबाट पहिलो इन्टरभ्यू दिएको, त्यहाँबाट आएको भनिसक्नु भएको छ भन्न त उहाँले होइन, र चिन्नु पनि भएको छ। र अब अहिले पनि मैले फोन सोन गरेँ भने उहाँले रिसिभ गर्नुहुन्छ होइन, तर पहिले चाहिँ उहाँले मलाई धेरै कल गर्नुहुन्थ्यो भने अहिले चाहिँ मैले कल गर्नुपर्छ, त्यति डिफ्रेन्ट हो।
भनेपछि उहाँको जोस एउटा बाटो लगाइदिनु भयो।
उसलाई जस एउटा गरी खानेको लागि राम्रो बाटो चाहिँ लगाइदिएँ मैले।
कस्तो लाग्छ कुनै दुखी गरिबहरूलाई सेवा गर्दाखेरि?
खुसी लाग्छ, तर कस्तो भने म चाहिँ के भन्छु भने जसले जन्म दियो होइन त्यसलाई नबिर्स्यौँ, अपहेलना नगरौँ, त्यति मात्रै भन्छु। हुन त अपहेलना पनि गरेको छैन होइन। जस्तै अब यो बाबुलाई पनि मैले प्रतिभा देखेँ होइन, यो बाबुमा पनि केही कला देखेर मैले अब यो अवस्थामा ल्याएको छु। भोलिको दिनमा भाइ भाइरल हुने नहुने त छुट्टै कुरा छ होइन, तर उमा पनि धेरै प्रतिभा छ अनि उसलाई सहयोग गर्नुपर्ने पनि छ के, त्यो हो होइन। अब उसले त्यो उ गर्ने त्यस्तो त छैन। राम्रो
उहाँको बारेमा होइन, जस्तो उहाँको नामबाट लिएर अहिलेको अवस्थासम्म आइपुग्दासम्म उहाँले के कस्तो दुःखहरू पाउनु भएको छ होइन, के कति सहयोगहरू हुनेछ र अब मिडियामा ल्याइसकेपछि उहाँलाई के होस् भन्ने चाहनुहुन्छ तपाईँ चाहिँ?
अब यस्तो उ त अब अहिले बखत बिष्टको कुरा गर्नुभएको ए यो भाइ यस्तो अब भाइलाई हाम्रो प्रेमलीलाको दिप्सिका खड्काले चाहिँ 12 क्लाससम्म निःशुल्क पढाइदिन्छु भनिसक्नु भएको छ होइन, 12 क्लाससम्म निःशुल्क पढाइदिन्छु भनिसक्नु भएको छ। अब अरू सहयोगहरू आउने क्रम जारी छ होइन, जहाँसम्म अब यो डाँफे टिभीबाट यो इन्टरभ्यू हेर्नुभयो भने पक्कै पनि भाइलाई अरू पनि सहयोगहरू आउनेछ। पढाइको लागि भनेर चाहिँ हाम्रो प्रेमलीलाको दिप्सिका खड्काले 12 क्लाससम्म निःशुल्क गरिसक्नु भएको छ। अब अरू सहयोगहरू आयो भने हामी यहाँ ल्याएर भाइलाई दिन्छौँ।
उहाँको बारेमा जस्तो रिसर्चहरू गर्नुभयो होला होइन, के के कुरा थाहा पाउनुभयो?
अब इम्पोर्टेन्ट भनेको भाइको एक त बाबा आमा छैनन् भन्ने बित्तिकै म एकदम भावुक हुन पुगेँ होइन। 2 वर्षको सानो बालकलाई अहिले बाबुआमाले छोराछोरीलाई धेरै माया गर्छन् होइन, उनीहरू त पहिले पनि गर्थे, तर पहिले स्याहारसुसार गर्न गाह्रो हुन्थ्यो भने अहिले चाहिँ एकदम ऊ छ होइन। त्यो भएर यो भाइमा कस्तो खालको प्रतिभा भयो भने यो भाइलाई चाहिँ अब बाबुआमा पनि नभएको होइन, हजुरबा हजुरआमा भन्छ उसले, आफ्नो हजुरबा हजुरआमा पनि होइन, मैले अघि भनिसकेँ, र पनि उहाँहरूसँग बसेको छ होइन। दुःख होला, किनभने दुःख त हुन्छ नि अवश्य पनि बच्चामा होइन, केही न केही उसमा पनि दुःख पीडाहरू छ होला। अब स्कुल 1मा पढ्दैछ होइन, त्यो भएर हो खास चाहिँ।
बाबुसँगको सम्बन्ध एउटा होइन भावनात्मक रूपमा तपाईँको बढ्यो भन्नुभयो, उहाँसँग कुरा हुँदाखेरि त्यस्तो केही कुरा छ तपाईँलाई पछिसम्म सम्झना हुने?
यो बाबुले मलाई धेरै कुरा भनेको छ कि कस्तो भने मैले पहिलोचोटि इन्टरभ्यू लिएँ होइन, त्यसपछि म यहाँ होटलमा चिया खाने क्रम, चिया खान म आइरहन्छु क्या यो तिनकुनेहरू यो कोटेश्वर एरिया जाँदाखेरि। अनि उसले यसो भन्यो क्या मलाई भेट्ने बित्तिकै नमस्ते गर, अनि मलाई एकदम अँगालो मार्छ क्या भाइले। अनि अँगालो मार्यो, बस्यो, अनि तपाईँको मलाई धेरै माया लाग्छ भनेर किस पनि गर्यो होइन। अनि म कतार जान्छु अरे होइन, म कतार गएर अनि त्यहाँबाट पैसा कमाउँछु, अनि तपाईँ बिरामी हुनुभयो भने पनि म तपाईँलाई उपचार गर्छु अरे। अनि तिम्रो हजुरबा हजुरआमालाई चाहिँ के गर्छौ नि भनेको, हजुरआमालाई चाहिँ सुनको सिक्रीहरू ल्याइदिन्छु, हजुरबालाई पैसा पठाइदिन्छु, अनि तपाईँ बिरामी हुनुभयो भने म उपचार गर्छु भन्यो। अनि तिमीसँग पैसा छ त भनेको, म पैसा कमाउँछु नि भन्यो क्या। एकदम मन छुयो त्यो कुराले चाहिँ मलाई।
समयको लागि धन्यवाद।
Thank you. अनि डाँफे टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि चाहिँ के भन्न चाहन्छु भने यस्ता यस्ता नयाँ नयाँ प्रतिभाहरू लिएर आउँदैछु होइन, यहाँहरूले कृपया सहयोग गर्ने चाहनुहुन्छ भने सहयोग गर्न सक्नुहुन्छ, कमेन्ट पनि गर्न सक्नुहुनेछ भन्न चाहन्छु। अनि दुई शब्द भए पनि डाँफे टिभीले मलाई बोल्न एउटा अवसर जुटाइदिएकोमा डाँफे टिभीलाई धेरै धेरै धन्यवाद। अनि च्यानललाई सब्सक्राइब गरिदिनु होला। हवस्, thank you, नमस्ते।